हेलो गाइस, नमस्ते, it's me Biyatal. अनि आजको मेरो डे 4 मिनी भ्लग फेरि सुरु भइसकेको छ। मेरो सुरुवात चाहिँ बिहान तातो पानीबाट हुन्छ। यो चाहिँ मैले जिराको धुलो, जिरा अजवाइनहरूको धुलो बनाएर खाएको छु। हजुरले पनि खानु होला तातो तातो पानी। बिहान तातो पानी खाँदा एकदम राम्रो हुन्छ शरीरलाई। मेरो दिनको सुरुवात यसरी हुन्छ। अनि त्यसपछि म चाहिँ फेरि अनि आज घर जान लागेको छु। ठाकुरापुर हो मेरो घर चाहिँ। म चाहिँ ठाकुरापुर जान लागेको छु घर आमालाई भेट्न। अनि त्यसपछि केही काम थियो त्यो त्यही भएर। अनि यो चाहिँ मकै, हाम्रो बारीको मकै गाइस, ताजा ताजा मकै, यस्तो मिठो हुन्छ मकै। हजुरले पनि खानुभयो होला। अहिले मकैको सिजन पनि छ, त्यही भएर। अनि म चाहिँ यता मकै कुकरमा राख्दैछु। उता आमाले चाहिँ मकै बिन्दै हुनुहुन्छ, मैले चाहिँ कुकरमा राखिदिएको छु। अनि यो यसको परेको थियो कि फेरि बोक्राको, अनि त्यसलाई फेरि निकालेर फालेर अनि फेरि मैले राख्छु। अनि मैले चाहिँ बोइल गरेर खान्छु गाइज। हजुरले कसरी खानुहुन्छ मकै? कसैले पोलेर खानुहुन्छ, कसैले भुटेर खानुहुन्छ, कसैले बोइल गरेर खानुहुन्छ, कसैले के गरेर खानुहुन्छ, आफ्नो आफ्नो तरिकाले खानुहुन्छ। मैले चाहिँ यसरी बोइल गरेर खान लागेको छु आज चाहिँ। आज त बोइल गरेर खाने भनेर बोइल गरेर खान लागेको। अनि हजुरले खानुभयो कि नै मकै यो वर्षमा? खानुभयो भने के के गरेर खानुभयो कमेन्ट गर्न नछोड्नु होला। अनि त्यसपछि मेरो फेरि खाने टाइम आउँछ। म आज खाने मात्रै काम गरेको छु। मैले चाहिँ अनार र स्याउ काटेर खान लागेको। अनि हेर्न सक्नुहुन्छ, खाएको छु मैले। मेरो चाहिँ मुखमा चाहिँ दागहरू, पिम्पल्सहरू कस्तो लास्टै आएको छ। यसको लागि केही कमेन्ट गर्नु होला, कमेन्टमा के युज गर्दा राम्रो हुन्छ भनेर प्लिज गाइस कमेन्ट। त्यसपछि म चाहिँ नुन खुर्सानी पिस्न लागेँ गाइस। मकैसँग नुन खुर्सानी, हरियो नुन खुर्सानी चप्प लाएर पिसेर कति मिठो हुन्छ। हजुरले यसरी खानुभएको छ कि नै? मेरो नुन खुर्सानी पनि रेडी भइसक्यो। अनि मैले चाहिँ मकै पनि कोपार्न लागिसकेँ गाइस। कराक कराक पार्दै मकै बारी दरम दरम गर्दै मैले मकै चाहिँ दरम दरम पार्दै खाइरहेको छु। मकैले मात्रै पुग्दैन गाइस, म फेरि भात खान्छु। हेर्नु, मलाई भात नखाइकन पुग्दैन, जति खायो भने भात चाहियो। भात लभर, म भात लभर। अब क्वाम पारेर ल्याम पारेर भात खाइयो। भात खाए जस्तो मजा फेरि कसैमा छैन गाइज मलाई। अनि त्यसपछि फेरि म खाना पकाउन लाग्छु। म अनि त्यसपछि मैले दाल बसाल्छु साँझको खाना पकाउनु। अनि त्यसपछि तरकारी पनि केलाएर राख्छु मैले चाहिँ साँझको लागि, बोडी ट्याक्क लाएर। त्यसपछि अनि फेरि चिया खाने बेला हुन्छ गाइज। अनि फेरि चिया पकाउनु पर्यो होइन, टक्क लाएर अदुवा थिचेर। जति गर्मी भए पनि चिया चाहिँ खान छोड्नु हुँदैन हाम्रो घरमा चाहिँ। मैले चाहिँ खाँदैन चिया, हाम्रो घरमा चाहिँ खानुहुन्छ। आमालाई, देवरहरूलाई, बाबाहरूलाई सबैलाई चाहिन्छ चिया। अनि मैले चाहिँ चिया पकाइदिनु लगाएको, उहाँहरूको लागि पकाइदिनु लगाएको। मैले चाहिँ खाँदैन चिया चाहिँ। अनि उहाँहरूलाई टक्क लगाएर चिया पाक्छ, मेरो चिया चाहिँ रेडी हुन्छ, बलबल बलबल उम्लिन्छ। अनि ठ्याक्क सर्भ गरेर मैले दिइसकेको हुन्छु। हामी चाहिँ बिउ काट्न लाउनु भएको थियो, अनि त्यसपछि चाहिँ त्यसको कारण
अनि त्यही भएर मैले चिया बनाएको थिएँ। उहाँ चार पाँचजना हुनुहुन्थ्यो बिउ काट्ने। अनि म पनि गएर मिसिन्छु एकछिनपछि चाहिँ। अहिले उहाँहरूलाई चिया नास्ता दिएर अनि म चाहिँ निस्किन्छु, मिस्किन्छु नै मिसिन्छु, कस्तो जिब्रो लटपटेको। अनि मेरो दाल चाहिँ रेडी हुन्छ गाइज। मैले दाललाई रेडी गरेर जान्छु, किनभने त्यसपछि चाहिँ पछि मैले तरकारी पकाएको हुन्छु। तर अहिले चाहिँ दाल मात्रै यही बसालेको थिएँ नि त, अनि त्यो पकाएर दाललाई चाहिँ रेडी गरेर ट्याक्क झान्छु, झ्वाइँ पारेर छानेर टक्क लाएर लसुन राखेर छानेर चाहिँ मैले चाहिँ दाललाई रेडी पार्छु। मेरो दाल चाहिँ अलरेडी रेडी भइसकेको छ गाइज। मैले चामल पनि रेडी पार्छु धोएर चाहिँ। त्यसपछि म बिउ काट्न जान्छु। यहाँ चाहिँ हाम्रो बिउ काट्न लागेको छौँ। सानीमा, भाउजू, अनि त्यसपछि माइजू हुनुहुन्छ, उहाँ चाहिँ मेरो देवर हुनुहुन्छ। अनि चाहिँ सबैजना परेर बिउ काट्न लागेको छौँ। अनि म पनि गएर मिसिन्छु। मलाई अरू त कति छिटो छिटो काट्नुहुन्छ, मैले चाहिँ ढिलो ढिलो उखालिरहेको थिएँ, जस्तो आफूलाई आउँछ त्यस्तै गरिरहेको थिएँ। मैले हेल्प गर्न कोसिस चाहिँ गरिरहेको थिएँ, मैले जति सक्छु त्यति गरिरहेको थिएँ। अनि हजुरको चाहिँ बिउ कति के भयो, हजुरहरूले बिउ छर्नु भयो कि छर्नु भएन? यो चाहिँ हामीले कलमे गराउनको लागि चाहिँ यसरी छिटो उखालेको सानो सानैमा। फेरि यति सानो सानो बिउ किन उखालेको भन्नुहुन्छ होला। हाम्रो यतातिर चाहिँ आमाहरूले चाहिँ कलमे गराउनको लागि चाहिँ पहिला चाहिँ बिउ उखालेर फेरि रोपेर अनि फेरि उखालेर फेरि रोप्ने गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ हामीले यसरी बिउ सानो सानो उखाल्छौँ। अनि हजुरहरूतिर कत्रो भइसक्यो बिउ, पानीले कतिको क्षति गर्यो गरेन बिउको लागि, चराचुरुङ्गीले कतिको खायो हजुरको बिउ? हाम्रो चाहिँ धेरै खाएको थिएन। अनि बिउ चाहिँ एकदम सजिलो थियो, मजाले गोडिरहेको थियो।
मजाले हातमा आइरहेको थियो। कुनै कुनै बिउ त कस्तो टुट्छ नि त, त्यस्तो टुटिरहेको थिएन चाहिँ, मजाको थियो बिउ चाहिँ, मजा आएको थियो मलाई गोड्न पनि मजा आइरहेको थियो। धेरै वर्षपछि, एकदमै वर्षपछि मैले बिउ गोड्दै थिएँ। अनि मेरो पार्सल आउँछ गाइस, त्यही बिचमा चाहिँ मेरो पार्सल आउँछ। मैले चाहिँ मेरो सासु आमाको लागि केही मगाएको थिएँ, अनि पार्सल आउँछ। मैले पार्सल बटाङ बुटुङ पार्दैछु, अहिले खोल्ने टाइम चाहिँ छैन। म फेरि अब चाहिँ म खाना पकाउन लाग्छु गाइस। अब चाहिँ खाना पकाउनु पर्ने बेला हुन्छ। आमाहरूले चाहिँ बिउ गोड्दै हुनुहुन्छ अझै पनि, अनि म चाहिँ खाना पकाउन लाग्छु। अनि साँझ परिसकेको थियो, अनि त्यही भएर चाहिँ म खाना पकाउन आएँ। मैले के पकाउँछु हेर्दै गर्नु होला। आज हजुरले के के खानुभयो, खानामा के के खानुभयो? मैले चाहिँ बोडी र आलु पकाएँ। मेरो चाहिँ टक्क लाएर बारीको बोडी, त्यसपछि आलु, घरकै आलु थियो, अनि आलु मैले छम्म पारेर पकाएँ होइन, अनि दाल पकाएँ। त्यसपछि मैले दाल भात तरकारी अचार बनाउँछु, टक्क लाएर अनि खान्छु। अनि म खाएर फेरि रिटर्न यता ओदारी आउनु पर्ने हुन्छ, माइत आउनु पर्ने हुन्छ ओदारी घर। अनि फेरि त्यही भएर चाहिँ म छिटो छिटो खाएर निस्किन्छु। आमाहरूले चाहिँ बिउ काट्दै हुनुहुन्थ्यो।
फेरि बुहारी मान्छे भएर सुरुमा खायो ए उता उता भन्नुहुन्छ होला। म चाहिँ निस्किनु पर्ने भएर छिटो खाएर निस्केको, नै भने हामी सँगै सधैँ सँगै खान्छौँ, सबैजनाले सँगै बसेर खाने बानी छ। त्यसरी बुहारी यताउता भनेर ढिलो छिटो यताउता छैन, त्यस्तो चलन चाहिँ छैन हाम्रोमा, सँगै बसेर खान्छौँ। मेरो टाइम निस्किसकेको थियो, त्यही भएर चाहिँ म त छिटो खाएर निस्किसकेको थिएँ। अनि त्यस पछाडि मैले अनि फेरि मलाई यति हुन्छ नि, म पार्सल खोल्न आत्तिरहेको थिएँ कि मलाई लेट भयो, त्यही भएर म पार्सल नखोलिकन निस्किन सकेन गाइज। म पार्सल खोलेरै बल्ल निस्केँ। हेर्न सक्नुहुन्छ, मैले चाहिँ बुट मगाएको थिएँ आमालाई, किनभने अब बर्खा लाग्यो नि त, बर्खामा जुका यताउता हुन्छ, त्यही भएर मैले चाहिँ बुट मगाएको थिएँ आमालाई, रोप्नुपर्छ यताउता जानुपर्छ, त्यही भएर मैले बुट मगाएको थिएँ। कस्तो छ गाइज? जहिले पनि बुट मगाउन सक्नुहुन्छ आफ्नो आमाको लागि। ए thank you so much for watching. Good night, शुभरात्रि।